यो भिडियो नेपालको सबैभन्दा पुरानो कलेज त्रिचन्द्र कलेज, जसको नाम त्रिभुवन र चन्द्र शमशेरको नाउँबाट बनेको त्रिचन्द्र कलेजको हो। यो त्रिचन्द्र कलेजमा म 60-61 सालतिर सायद पहिलोचोटि अध्ययनको लागि गएको थिएँ। त्यति बेला किन अध्ययनको लागि गएको थिएँ भन्ने कुरा अलिक पछाडि भनौँला, तर अहिले हिजो म गएँ यो कलेजमा धेरै पछि। किन गएको हिजो भने नेपाल सरकारले अथवा त्रिभुवन विश्वविद्यालयले 2081 साल माघ 24 गतेदेखि फागुन 23 गतेसम्म भित्र फर्म भर्ने गरी मौका परीक्षाको व्यवस्था गरेको छ। त्यो मौका परीक्षा कति सालदेखिकोले दिन पाउँछ भने 2056 सालमा भर्ना भएर पहिलोपटक परीक्षा दिएका विद्यार्थीहरूले चाहिँ त्यसपछिका विद्यार्थीहरूले चाहिँ यो मौका परीक्षा दिन पाउँछ। यो मौका परीक्षा अहिले खुलेको स्नातक तह र स्नातकोत्तर तह प्रथम वर्ष, स्नातकको प्रथम, दोस्रो, तेस्रो र चौथो 4 वर्षसम्म पनि छ। पहिला 2 वर्षको थियो, त्यसपछि 3 वर्षको थियो, त्यसपछि 4 वर्षको भएको छ। स्नातक प्रथम, दोस्रो, तेस्रो, चौथो र स्नातकोत्तर अर्थात् मास्टर डिग्रीको फर्स्ट इयर र सेकेन्ड इयरमा कुनै पनि विषयमा उत्तीर्ण भएको छैन र परीक्षा दिन बाँकी छ भने उनीहरूलाई मौका परीक्षा दिएको छ र मौका परीक्षा दिने म्याद, फर्म भर्ने म्याद चाहिँ आज अन्तिम दिन हो। आज सामान्य दस्तुरको अन्तिम दिन हो, त्यही भएर म हिजो गएको थिएँ। त्यो कारणले गर्दा म यो त्रिचन्द्र कलेजमा गएको थिएँ र त्रिचन्द्र कलेजसँग मेरो राम्रो सम्बन्ध, एकदम अविस्मरणीय सम्बन्ध छ। त्यो चाहिँ अलिक पछाडि भन्छु। अहिले म फर्मको बारेमै कुरा गरौँ र यदि तपाईँहरू परीक्षा दिन बाँकी छ तपाईँहरूको भने 2051 साल पछिका कोही हुनुहुन्छ भने आज अन्तिम दिन भए पनि अबको एक हप्तासम्म डबल दस्तुर तिरेर फेरि फर्म भर्न पाउनुहुन्छ। र प्रथम वर्षको छुट्टै राजस्व तिर्नुपर्छ, छुट्टै भौचर बनाउनुपर्छ, दोस्रोको छुट्टै, तेस्रोको छुट्टै, चौथोको छुट्टै, अथवा स्नातकोत्तरको प्रथमको छुट्टै, दोस्रोको छुट्टै गर्नुपर्छ। एकै ठाउँमा चाहिँ नभर्नुहोला। कतै तपाईँले सोध्न बिर्सनु भएको छ भने यही भिडियोलाई आधार मानेर गर्नुहोला। परीक्षा दस्तुर कति लाग्छ त? अब म यसको बारेमा अलिकति जानकारी गराउनेछु। यो चाहिँ त्रिभुवन विश्वविद्यालयले दिएको जानकारी हो। स्नातक तहको लागि चाहिँ एक खण्ड अथवा प्रथम वर्षको मात्र भर्नु छ र एउटा विषय होस् या सबै विषय होस्, जति विषय भए पनि एक वर्षको प्रथम फर्स्ट इयरको लागि 1500 तिर्नुपर्छ। त्यसै गरी सेकेन्ड इयरको पनि भर्नु छ भने फेरि त्यसमा 1500, थर्ड इयर छ भने फेरि 1500, फोर्थ इयरको पनि छ भने 1500, अर्थात् एक वर्षको 1500 लाग्छ परीक्षा शुल्क। त्यही स्नातकोत्तरको हकमा भने 500 रुपियाँ अझ अतिरिक्त, अर्थात् 2000 रुपियाँ लाग्छ। फर्स्ट इयरको 2000, सेकेन्ड इयरको 2000। यदि तपाईँको फर्स्ट इयरको मात्र छ भने 2000को राजस्व, अझ 2000 पछि अरू पनि छ है भन्छु, 1500 स्नातकको, 2000 स्नातकोत्तर छ भने आवेदन फारम भनेर जुन फर्म भर्ने फर्म लिन्छौँ नि हामीले भर्नुपर्ने, त्यो फर्मको चाहिँ 100 रुपियाँ तोकेको रहेछ, त्यो 100 रुपियाँ पनि तिर्नुपर्छ। र अर्को परीक्षा केन्द्र शुल्क भन्ने छ, परीक्षा केन्द्र शुल्क 150 रुपियाँ तोकेको छ, त्यो तिर्नुपर्छ। अब तपाईँ प्रयोगात्मक परीक्षा पनि दिन बाँकी रहेको छ भने त्यसको लागि 200 रुपियाँ अतिरिक्त लाग्छ। अनि 2 वा सोभन्दा बढी विषयको प्रयोगात्मक परीक्षा छ, साइन्सको प्र्याक्टिकल हुन्छ नि, एजुकेसन साइन्स यिनीहरू कुन कुनको, त्यसको एकभन्दा बढी एउटा मात्र विषयको प्रयोगात्मक दिन बाँकी छ भने 200 रुपियाँ, एकभन्दा बढी जति पनि भयो पनि एक वर्ष मतलब फर्स्ट इयरको जति पनि भए पनि 300 रुपियाँ, सेकेन्ड इयरको जति भए पनि 300 रुपियाँ, थर्डको 300 रुपियाँ, त्यसरी लाग्छ। यो हक स्नातकमा पनि स्नातकोत्तरमा पनि एउटै रेट हो। र तपाईँको फिल्ड वर्क पनि गर्नुपर्ने, टर्म पेपर दिनुपर्ने, प्रोजेक्ट वर्क गर्नुपर्ने कुनै विषय छ भने त्यसको पनि 300 रुपियाँ लाग्छ, एक वर्षको अथवा एक सेमेस्टरको त्यसरी लाग्छ। अब शिक्षण अभ्यास शुल्क भनेको छ, यो चाहिँ एजुकेसन पढ्नेहरूको लागि हो, शिक्षा संकायको। त्यहाँ चाहिँ के रहेछ भने 350 रुपियाँ शुल्क तोकेको छ। 350 मध्ये 50 परीक्षा नियन्त्रण कार्यालय बल्खु, 150 शिक्षाशास्त्र संकाय दिनको कार्यालय र 150 सम्बन्धित क्याम्पसको खातामा राख्नुपर्ने हुन्छ अरे। यो चाहिँ यो भयो। यदि तपाईँ यो तिनटै छैन भने मात्र परीक्षा मात्र दिने हो भने स्नातकलाई 1500, 1500 र स्नातकोत्तरले 2000 प्लस 100 प्लस 150 गरेर 1750 रुपियाँ स्नातकको लागि एक वर्षको, अझ चारै वर्ष दिनु छ भने 1750 इन्टु 4, अब फर्स्ट इयरको मात्र छ भने त्यति भयो, सेकेन्ड इयर पनि छ भने फेरि त्यो 1750 इन्टु 2, तर हरेकको छुट्टा छुट्टै भाउचर बनाउनु चाहिँ। अनि स्नातकोत्तरको 2250, 2250 एक वर्षको, दुई वर्षको दिनु छ भने 4500 लाग्छ, तर भाउचर भर्ने बेलामा 2250 2250 गरेर भर्नु होला छुट्टा छुट्टै। अब ब्याङ्क खाताहरू तपाईँ यो कलेजसँग सम्बन्धित शाखा जहाँ छ नजिकै त्यहीँ नै जुन ब्याङ्कमा भर्न जानु भने त्यो ब्याङ्कमा नै भाउचर राखेको हुँदो रहेछ, आरामले त्यहीँ भर्दा हुन्छ, सजिलो छ, खाता त्यहीँ नम्बर पनि राखिदिएको हुन्छ, शुल्क यति लाग्ने भयो। अब मौका परीक्षा तपाईँहरूको बाँकी छ भने दिनुहोला। म यही मौका परीक्षाको लागि म हिजो गएको थिएँ, के हो भनेर बुझ्न। 2064 सालमा मेरो 2060-61 सालमा स्नातक त्यही त्रिचन्द्र कलेजमा पढेको थिएँ म, र 2064 सालमा स्नातकोत्तर म्यानेजमेन्टमा चाहिँ किर्तिपुर सेन्ट्रल डिपार्टमेन्ट अफ म्यानेजमेन्टमा गरेको थिएँ र 65 सालमा फेरि सोसियोलोजी भरेको थिएँ त्रिचन्द्र कलेजमा, तर दुईतिर कलेज एउटै एकै वर्षको फरकमा भएको भएर मैले सोसियोलोजीलाई भन्दा पनि म्यानेजमेन्टलाई प्राथमिकता दिएको भएर मैले यत्तिकै छोडेको थिएँ। र अहिले मौका परीक्षा दिएको छ भन्ने थाहा पाएपछि किन छोड्नु, यत्रो मेहनत त गरिसकेको थिएँ भनेर हिजो फर्म भर्न गएको थिएँ। र फर्म भर्ने शुल्कको बारेमा मैले भनिहालेँ, प्रक्रियाको बारेमा भनिहालेँ। आज अन्तिम दिन हो, तर एक हप्ता अझ थप छ, डबल दस्तुरमा भर्नुहोला तपाईँको छुटेको छ भने। र मैले यो भिडियो अघि थोरै भिडियो किन लिएको भने 60-61 सालतिर हामी सोसियोलोजी बेलुका पढ्न जाँदा भर्खरै रुरल डेभलपमेन्ट भन्ने विषय सुरु भएको थियो र त्यहाँ त्रिचन्द्र कलेजमा थिएन। ब्याचलरमा सोसियोलोजी विषय लिएपछि सोसियोलोजीसँगै अर्को एउटा विषय पनि लिनुपर्ने हुन्थ्यो, ग्रुप ग्रुप हुन्थ्यो, 5-6 वटा ग्रुपमध्ये नजुत्ने, इक्जाममा नजुत्ने गरेर लिनुपर्ने हुन्थ्यो। र रुरल डेभलपमेन्ट नयाँ कोर्स भएको भएर त्यहाँका बेलुका सिफ्टमा कहाँ पढ्न जाने साथीहरूले रुरल डेभलपमेन्ट पढ्नुपर्छ भनेर आवाज उठाउन थालेपछि हामीले रुरल डेभलपमेन्ट क्लास सुरु गराउनको लागि धेरै प्रयास गऱ्यौँ। र प्रयास गर्ने क्रममा त्यहाँ बेलुका हेर्ने चाहिँ सहायक क्याम्पस चिफ हुनुहुँदो रहेछ, दिउँसो चाहिँ मेन क्याम्पस चिफ बस्नुहुँदो रहेछ। सहायक क्याम्पस चिफसँग हामी गएर सबै डेलिगेसन भन्छ नि, गएर छलफल गर्दा उहाँले के भन्नुभयो भने इक्जाममा चाहिँ जुझ्नु हुँदैन, यदि जुध्यो भने ग्रुप ग्रुप अनुसार फरक हुन्छ, जस्तै सोसियोलोजी ग्रुपसँगै आरडी पऱ्यो भने त जुध्छ इक्जाम, त्यस्तो छैन भने मात्र पढाउन मिल्छ भन्ने भयो। यसको लागि क्याम्पस चिफसँग कुरा गर्छु भन्नुभयो उहाँले। अनि एक हप्ता बिताउनु भयो। त्यसपछि ल जुत्ने नजुत्ने थाहा भएन त अब तपाईँको दिनको कार्यालय हुन्छ त्यहाँ किर्तिपुरमा, तपाईँहरूमध्ये दिनको कार्यालयमा गएर बुझेर क्या यो ग्रुप सोसियोलोजी ग्रुपसँग आरडी जुत्दैन भन्ने कन्फर्म गरेर एउटा कन्फर्म पत्र लिएर आउनुहोस्, अनि त्यसपछि मात्र हामी यो पढाइलाई अथवा आरडी पढाउने कि नपढाउने भनेर कन्टिन्यू गर्छु भन्ने कुरा भयो। त्यसपछि त्यहाँ एउटा सोबियुका नेताजीहरू, हरेक कलेजमा नेता हुँदो रहेछ, मैले हिजो पनि एकजना नेता त्यहाँ भेट भएँ, अलि राम्रो रेस्पोन्स उहाँले गर्नु भएन। अनि उहाँले म बुझ्छु, म तयारी गरेर ल्याउँछु भनेर जानुभयो त्यो नेताजी। एक हप्ता उहाँलाई कुर्दा पनि उहाँले कुनै जवाब दिनु भएन र एक हप्तापछि उहाँलाई भेटेपछि के भयो त आरडी पढ्ने, आरडी क्लास सुरु गर्ने कुरामा भनेर हामी 10-12 जना थियौँ। सोद्धा त्यो नमिल्ने भयो, म किर्तिपुर गएर बुझेर आएँ भन्ने कुरा हुनुभयो। अनि के भन्यो त किर्तिपुरमा तपाईँको दिनको कार्यालयमा गएपछि प्रमुखले के भन्नुभयो भने नढाँटिकन भन्नुहोस् तपाईँ, किनभने म पनि गएर आएको छु भनेर भने। त्यो भनेपछि सरी म गएको छैन भनेर बल्ल हो, यसरी साँचो कुरा गर्नुहोस्, तपाईँको भर पर्नाले हामी एक हप्ता ढिलो भयो, तपाईँलाई खोज्दा हामीले नभेटेपछि हामी हिजो गएर आयौँ। दिनको कार्यालय ठुलो रहेछ, अनि ठुलो टेबल, टेबलमाथि सिसा, सिसाको मुनि एउटा ग्रुप, एक नम्बर, एक ग्रुप, दुई ग्रुप, तिन ग्रुप, चार ग्रुप, पाँच ग्रुप गरेर ग्रुप ग्रुप बनाएको रहेछ। त्यो ग्रुपमा कुन कुन विषय पढ्ने भन्ने छुट्याएको रहेछ। त्यहाँ गएर छलफल गर्न जाँदा दिनसँग उहाँले टेबल आफ्नो टेबलमा हेर्नुभयो र भन्नुभयो होइन तपाईँको सोसियोलोजीसँग आरडी जुत्दैन, ढुक्कले पढ्दा हुन्छ, तपाईँले जे भन्नुपर्छ जे गर्नुपर्छ हामी गर्छौँ, मजाले पढ्दा हुन्छ, आरडीले सोसियोलोजी जुत्दैन, पढ्दा हुन्छ भन्ने त्यो कन्फर्मेसन हामीले लिएर अनि फेरि त्रिचन्द्र कलेज आयौँ। सहायक क्याम्पस प्रमुखले के सोच्नु भएको थियो होला सायद भने अब यिनीहरूलाई यता दिनको कार्यालय कहाँ जान्छ र जाँदैन, यत्तिकै फकाइफुलाइ गरेर अल्झ्याउनु पर्छ भन्ने भएको थियो होला। हामी गयौँ पनि अनि डिसिजन लिएर पनि आयौँ। त्यसपछि सहायक क्याम्पस प्रमुखले के भन्नुभयो भने म हप्ता दिनभित्रमा छलफल गरेर तपाईँलाई खबर गर्छु भने फेरि हप्ता दिनको टाइम लिनुभयो र हप्ता दिनपछि उहाँले के भन्नुभयो, अब तपाईँ क्याम्पस चिफसँग कुरा भयो, यदि तपाईँ आरडी क्लास सुरु र तपाईँहरू पढ्ने नै इच्छा छ भने कम्तीमा 10 जना विद्यार्थी आरडी पढ्छु भन्ने ग्यारेन्टी दिनुहोस्। त्यो ग्यारेन्टी बापत प्रति व्यक्ति 750 रुपियाँ प्रति विद्यार्थीको ग्यारेन्टी दिनुहोस् अनि हामी आरडी सुरु गर्छु भन्नुभयो। हुन्छ, हामी हप्ता दिनभित्रमा गर्छौँ भनेर ल को को आरडी पढ्न मन छ लिस्ट दिनुहोस् र 750 रुपियाँ अतिरिक्त शुल्क दिनुहोस् भनेर हामीले उठाउन थालेपछि 10 जना होइन 12 जनाले 750 मलाई नै दियो, मैले नै लिएर बसेको थिएँ। टोटल 9000 रुपियाँ मेरो सहित 9000 लिएर बसेँ र सहायक क्याम्पस प्रमुखसँग लबिङ गर्दै थियौँ र करिब 8-10 दिन 10-15 दिनपछि उहाँले बल्ल अनि फोन गरेर के भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ? त्यति बेला म सोल्टी होटलमा एउटा क्रिसमसको प्रोग्राममा थिएँ, म बाहिर छु, अनि तपाईँ तुरन्त आउनुहोस्, त्यो 10 जनाको ग्यारेन्टी पैसा पनि लिएर आउनुहोस् र हामी भोलिदेखि नै आरडीको लागि प्रक्रिया अगाडि बढाउँछौँ भन्नुभएपछि म त्यहाँ प्रोग्राम छोडेर सहायक क्याम्पस प्रमुखको कोठामा गएर 10 जना होइन सर, 12 जनाको ग्यारेन्टी छ, पैसा यो हो र नेम लिस्ट यो हो भनेर नेम लिस्टसहित पैसा उहाँलाई बुझायौँ। बुझाएको करिब 5-7 4-5 दिनपछि उहाँले सबैको रसिद दिनुभयो 750को हरेक व्यक्तिको नाउँमा र 2 जना टिचर अथवा प्रोफेसर अथवा एसोसिएट प्रोफेसर के भन्छ, अब लेक्चरर के भन्छ, 2 जना प्रशिक्षक उहाँले नियुक्त गर्नुभयो र आरडी क्लास सुरु भयो। यसरी सुरु गरेका थियौँ हामीले 2000 जहाँसम्म लाग्छ 60-61 सालतिर ब्याचलर लेभल। अहिले छ कि छैन भनेर आज हेर्न जाँदा अहिले पनि आरडी सुरु नै भएको रहेछ, खुसी लाग्यो। धेरै मेहनत गरेका थियौँ हामीले त्रिचन्द्र कलेजमा आरडी क्लास सुरु गर्नलाई र यो आरडी क्लास सुरु गर्नलाई को कसले मेहनत गर्यो र कसरी गर्यो भन्ने कुरा म सहित मेरा ती 12 जना साथीहरूलाई मात्र थाहा छ त्रिचन्द्र कलेजमा आरडी क्लास कसरी सुरु गऱ्यौँ भन्ने कुरा। र आज मैले भने यसरी त्रिचन्द्र कलेजमा आरडी क्लास सुरु गरेका थियौँ हामीले भनेर। त्यो बिचमा मैले त्यहाँको विद्यार्थी नेताको कुरा अघि झुरुक्क गरेँ। यस्तै विद्यार्थी नेता हिजो पनि भेट भएको थियो, हाहु गर्ने तर काम चाहिँ केही नगर्ने खालका हुन्छन्। आफ्नो कर्म गर्न छोड्नु हुँदैन, सबै विद्यार्थीलाई राम्रो रेस्पोन्स गर्नुपर्छ। तिन सोबिउ अथवा त्यो विद्यार्थी नेताहरूलाई मैले अनुरोध गर्न खोजेको यहाँबाट, तपाईँले पुरानो विद्यार्थी होस् नयाँ विद्यार्थी होस्, काहीँ न काहीँ सम्पर्कमा रहन्छ, काहीँ न काहीँ उनीहरूको सम्पर्कले तपाईँको चुनाव जित्नलाई सहयोग हुनसक्छ। त्यही भएर मिसबिहेभ चाहिँ नगर्नुहोला, सबैलाई राम्रो बिहेभ गर्नुहोला भन्न खोजेको। र अन्तमा तपाईँहरूको चान्स इक्जाम बाँकी छ भने कृपया अझ डबल दस्तुर तिरेर भर्न पाउनुहुन्छ एक हप्ता, कृपया भर्नुहोस्, पढाइ नछोड्नुहोस्। जस्तै मैले म्यानेजमेन्ट पढेको कारणले एडमिसन गरेर छोडेको थिएँ सोसियोलोजी, र हिजो मैले भरेँ, त्यही भएर तपाईँहरूलाई पनि जानकारी गरेको, भर्नुहोस्, दिनुहोस्, नछोड्नुहोस् पढ्नलाई, उमेरले छेक्दैन पढ्नको लागि भन्दै आजको मैले भिडियोबाट बिदा मागेँ। नमस्कार।